हेलो साथीहरू, नमस्ते, welcome छ हजुरहरूलाई मेरो आजको नयाँ भिडियोमा। अनि आज चाहिँ हामी आमा छोरी वीरपाडा जानु भनेर निस्केको। पानी पर्नुको कारणले हामी चाहिँ यहाँ दोकानमा बसिरहेको छौँ होइन, टोटोको इन्तजारमा होइन। आजको मौसम चाहिँ हेर्नु सक्नुहुन्छ, पानी परेर ठन्डा ठन्डा कुल कुल छ। ठिक्कै टोटो पनि आयो अनि हामी आमा छोरी टोटोमा चढेर जाँदैछौँ वीरपाडा। टोटो चाहिँ खाली छ, यहाँ हेर्नु सक्नुहुन्छ। हामी आमा छोरी मात्रै छौँ, त्यही भएर हामी चाहिँ हाँस्दैछौँ। ठिक्कै ब्याङ्क पनि पुग्यो। मेरो चाहिँ अलिकति ब्याङ्कमा काम थियो, त्यही भएर हामी वीरपाडा गएको। ब्याङ्क पनि खाली खाली रहेछ अनि मैले ब्याङ्कको काम गरेँ। त्यसपछि हामी आमा छोरी बजार जानुपर्छ भनेर ब्याङ्कबाट निस्किँदैछौँ। अनि बाहिर हेरेको त पानी पर्दै रहेछ। मम्मीले चाहिँ एउटा मात्रै छाता ल्याउनु भएको थियो अनि हामी चाहिँ पिरातीको छाता ओढेर बजारतिर लाग्दिएको है साथीहरू। अनि साथीहरू, तपाईँहरूले भन्नुहुन्छ होला आमासँग मात्रै हिँड्छ भनेर। मेरो साथी नै मेरो आमा हो। मेरो साथी, हिम्मत, पावर, तागत, मेरो सब थोक मेरो आमा हो। त्यही भएर म मेरो आमासँग मात्रै हिँड्छु। चाहिँ हो मेरो दोस्त, उसको दोकानमा चाहिँ सामानहरू नयाँ नयाँ ल्याएको रहेछ होइन। ऊ चाहिँ होलसेलर हो। अन्त बिहा पूजातिर चल्छ उसको सामानहरू चाहिँ खतरा। अन्त उसले चाहिँ अलिक सस्तोमै दिन्छ, त्यही भएर चाहिँ हामी उसकै दोकानमा जान्छौँ। मम्मीले चाहिँ कराही हेर्नु हुँदैछ हो। कराही चाहिँ मम्मीलाई साह्रै मन परेछ। अनि यो मक्खु, मोमो बनाउने मक्खु पनि न्यू मोडलको रहेछ, त्यही भएर हामीले मक्खु कराहीहरू अलिअलि सामानहरू लियौँ होइन। त्यसपछि चाहिँ अब हामी घर जाने भनेर त्यो दोकानबाट निस्किनु आँटेको। यहाँ मेरो दोस्तले पनि बाई बाई फेरि आउनु ल भन्दैछ होइन। त्यसपछि हामी चाहिँ केक दोकानमा गयौँ। केक दोकान चाहिँ किन गएको भन्दाखेरि साथीहरू, आज चाहिँ मेरो दाजु भाउजूको एनिभर्सरी हो। अनि हामी आमा छोरी चाहिँ केक लिएर जाउँ न भनेर केक दोकानमा पसेको। अनि अहिले चाहिँ हामीहरू केक लिएर टोटोमा चढेर हामी चाहिँ घर जाने भनेर निस्केको है साथीहरू। अब चाहिँ अहिले घरमा भेटौँ है त। अहिले चाहिँ म घर आइपुगेर पनि यहाँ हेर्नु सक्नुहुन्छ बेलुनहरू भित्तामा लगाउँदैछु। त्यसपछि चाहिँ मैले अहिले फाइनली रुम सजाइसकेको छु होइन। र अब चाहिँ केकहरू सबै रेडी छ। अन्त अब दादा भाउजूलाई ल्याएर देखाउने छु, हेर्दै गर्नुहोस्। अहिले चाहिँ हिरो र हिरोइनीको एन्ट्री भयो। अनि यसरी दादा भाउजूले केक कटिङ गर्नु थाले र भिनाजु पनि आइपुग्नु भयो होइन। अनि र सबै मिलेर हामी चाहिँ ताली मार्दैछौँ। दादा र भाउजूले चाहिँ केक कटिङ गर्नु थाले। अनि ठिकै बाबाले टिका लगाइदिनुको लागि पहेँलो चन्दन रेडी पार्नुभयो र दादालाई लगाइदिनु हुँदैछ अहिले चाहिँ टिका। त्यसपछि फेरि भाउजूलाई टिका लगाइदिनु भयो। अनि फेरि अब मम्मीको पालो र मम्मीले त्यसै गरेर दादालाई टिका लगाइदिनु भयो। त्यसपछि फेरि भाउजूलाई। अनि टिका लगाइदिइसकेपछि त अब दान दक्षिणा दिनु पऱ्यो नि त साथीहरू होइन, भन्नुहोस् त। अनि त्यसरी दान दक्षिणा दिइसकेपछि फेरि मम्मीले केक खिलाउनु हुँदैछ। अनि केक खाइसकेपछि त अब छोरा बुहारी हो होइन, आमा बाउको गोडा त ढोग्नु पऱ्यो नि त। अनि र दादाले चाहिँ मम्मीको खुट्टा ढोग्दैछ, त्यसपछि फेरि बाबाको खुट्टा ढोग्दैछ। अनि भाउजूले चाहिँ मम्मीको खुट्टा ढोग्नु भयो, बाबालाई चाहिँ हातमै ढोग्नु भयो। अनि फेरि दादा र भाउजूले एकअर्कालाई केक खुवाउँदैछन्। अनि आजको एनिभर्सरी चाहिँ यस्तै भयो साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। अन्त thank you so much for watching my video. Bye bye, फेरि भेटौँ अर्को भिडियोमा।